बिहान सिन्धुपाल्चोक जिल्लाको राम्चे आसपास केन्द्रबिन्दु बनाएर तीनवटा भूकम्प गएका थिए, जसलाई अधिकारीहरूले सन् 2015मा गोर्खा जिल्लाको बारपाक केन्द्रबिन्दु बनाएको विनाशकारी भूकम्पको परकम्प भनेका छन्। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार सबैभन्दा पहिले र शक्तिशाली 6 म्याग्निट्युडको भूकम्पको धक्का बिहान 5 बजेर 19 मिनेटमा महसुस गरिएको थियो। मध्य स्तरको 3.8 म्याग्निट्युडको झट्का बिहान 6 बजेर 10 मिनेटमा अभिलेख गरिएको थियो। 2.6 म्याग्निट्युडको तेस्रो भूकम्प भने बिहान 9 बजेर 7 मिनेटमा मापन गरिएको थियो। ती सबै परकम्पको केन्द्रबिन्दु सिन्धुपाल्चोक जिल्लाको राम्चे आसपास रहेका थिए। 5 वर्ष अघि गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएको विनाशकारी भूकम्पले ती परकम्प निम्ताएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। पछिल्ला परकम्पबाट जनधनको क्षति भएका कुनै विवरण प्राप्त नभएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणहरूले जनाएको छ। तर सबैभन्दा शक्तिशाली परकम्पको प्रभाव भारतको बिहानसम्म महसुस गरिएको खबरहरू आएका छन्। करिब 4 करोड वर्ष अघि इन्डियन र युरेसियन प्लेटहरू ठोकिएर बनेका हिमालय पर्वतमालाहरू अवश्य नेपालका लागि भूकम्प नौलो होइन। सन् 2015मा गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.6 म्याग्निट्युडको शक्तिशाली भूकम्प गएको थियो। त्यसपछि उक्त क्षेत्रमा हालसम्म करिब 50,000 भूकम्प गइसकेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका भूकम्पविद लोकविजय अधिकारी बताउँछन्। तीमध्ये अधिकांश परकम्प रहेको उल्लेख गर्दै उनले भने, गोर्खा भूकम्पको सुरुदेखि नै र त्यो भन्दा अघि यो क्षेत्रमा बढी भूकम्प जाने गर्छ। यहाँको भौगोलिक अवस्था र यहाँ जमिन मुनि पूर्वदेखि पश्चिमसम्म इन्डियन प्लेटहरू उत्तरतर्फ सरिरहेको अवस्था छ। गोर्खा भूकम्प पश्चिममा सुरु भएर यसको रप्चर पूर्वतर्फ गयो, त्यही बढी गतिविधि पश्चिममा भन्दा पूर्वतर्फ नै भयो र भइरहेको छ। भूकम्पका कारण जमिन मुनि चिरा परेका चट्टानहरू सर्दै सर्दै तरङ्गका रूपमा फैलिएर जान्छन्। त्यसबाट सिर्जना भएको शक्ति परकम्प माध्यमबाट बाहिरिने गरेको भूगर्भविदहरू बताउँछन्। गोर्खाबाट पूर्वतर्फ सरेको उक्त भूकम्पीय गतिविधिका कारण हाल सिन्धुपाल्चोक, दोलखा लगायत अति प्रभावित कतिपय जिल्लाहरू निरन्तर परकम्पहरू गइरहेको भूकम्पविद अधिकारीले बताए। उनले भने, गोर्खा भूकम्पपछि लगभग 50,000 भूकम्पहरू अभिलेखकरण भए, तीमध्ये अधिकांश परकम्प हुन्। गोर्खाबाट लगभग 150 किलोमिटर पूर्व पश्चिम र लगभग 60 किलोमिटर उत्तर दक्षिण आएका भूकम्पलाई हामीले परकम्प भन्ने गरेका छौँ। राजधानी स्थित त्रिचन्द्र क्याम्पसको भूगर्भ विभागमा सहप्राध्यापक सुबोध ढकाल भूकम्पपछि कमजोर बनेको पृथ्वी मुनिको सतह परकम्प बनाउने क्रम वर्षौंसम्म जान सक्ने बताउँछन्। परकम्पलाई बुझाउँदै उनले भने, गोर्खा भूकम्पपछि एउटा कागज च्यातिँदै जाँदा त्यो सिन्धुपाल्चोकमा च्यातिने बेला भएको र त्यस बेला राम्रोसँग नच्यातिएका कारण अहिले च्यातिएको रूपमा पनि यसलाई बुझ्न सकिन्छ। गोर्खाकै अर्को क्षेत्र वा धादिङ वा दोलखा जहाँ भए पनि यस्तो हुन सक्थ्यो। यस्ता परकम्पको फाइदा पनि रहेको उल्लेख गर्दै उनी भन्छन्, जति धेरै यस्ता परकम्पहरू गयो त्यति नै भविष्यमा आउन सक्ने ठूलो भुइँचालो सम्भावना कम हुँदै जान्छ। त्यही भएर यसलाई राम्रो अर्थमा नै हामीले लिनुपर्छ। तर परकम्प नै भए पनि 6 म्याग्निट्युडभन्दा माथिको भयो भने त्यसले ठूलो क्षति गराउन सक्छ। उनले शक्तिशाली भूकम्पपछि वर्षौंसम्म परकम्पहरू गएका उदाहरणहरू रहेको बताए। मङ्गलबारको 6 म्याग्निट्युडको परकम्पको शक्तिशाली झट्का महसुस भएपछि त्यसबाट क्षतिका कुनै विवरण नआएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यालय निर्देशक अनिल पोखरेलले बताए। तर पछिल्लो समय बारम्बार सिन्धुपाल्चोकमा गइरहेको विवरणमा उक्त परकम्पले आफूलाई थप निश्चित बनाएको उनको भनाइ छ। उनी भन्छन्, सन् 2072 सालको भूकम्पका कारण यस क्षेत्रमा जमिन कमजोर बनेको छ। त्यही भएर हामीले थप चनाखो बुझ्नुपर्ने महसुस गरेका छौँ। त्यही अनुसार जोखिमको पूर्वतयारी घर बढाउँछौँ। नेपालको भूकम्प मापन तथा अनुसन्धान केन्द्रले 6 म्याग्निट्युडको भने सिन्धुपाल्चोकको भूकम्पलाई संयुक्त राज्य अमेरिकाको भौगोलिक निकाय युएसजीले 5.3 म्याग्निट्युडको मापन गरेको छ। अमेरिकी भूगर्भ निकायले भूकम्पको केन्द्रबिन्दु कोदारीभन्दा 11 किलोमिटर दक्षिण पश्चिममा रहेको उल्लेख गरेको छ। भूकम्पका विभिन्न तरङ्ग हुने र कुन तरङ्गलाई आधारमा मानियो यसमा आधारमा फरक फरक मापन आउने गरेको भूकम्प मापन केन्द्रका अधिकारी बताउँछन्। उनले भने, सबैले तरङ्ग सबै ठाउँमा पुग्दैन, त्यही भएर म्याग्निट्युड फरक फरक हुन्छ। गोरखा भूकम्प सम्झिनु हो भने हामीले स्थानीय म्याग्निट्युड 7.8 भन्यौँ। हामीले भूकम्पबाट सिधै हाम्रा उपकरणसम्म आइपुगे तरङ्गको आधारमा म्याग्निट्युड दिन्छौँ। तरङ्गहरू पृथ्वीभरि जान्छन् र टाढा पुग्छन्, त्यहाँका उपकरणले फरक मापन गर्न सकिन्छ। सधैँ स्थानीय मापन केही बढी हुन्छ। गोरखा भूकम्पअघि नेपालमा 29 वटा भूकम्प मापन केन्द्रहरू रहेको हालै 42 वटा पुगेका छन्। भूकम्पविद अधिकारीका अनुसार राजधानी काठमाडौँ हकमा 1 स्केलभन्दा मुनिका पनि र अन्य क्षेत्रका हकमा 2 रिक्टर स्केलभन्दा माथिका भूकम्पहरू मापन केन्द्रले अभिलेख गर्ने गरेको छ।